छ्याङ है। जाने भए जा माया, घुमेर आऊ माया। कस्तो लाग्यो यो गीत तपाईँहरूलाई? हेर्नुभएको छैन भने दुर्गेश थापाको युट्युब च्यानलमा गएर हेर्नु होला। यस्तो बवाल लाग्यो मलाई चाहिँ गाना, दुर्गेश थापा र सिसन मानेको कोल्याबमा। अनि गुराँस नानी त छँदैछ यसमा। वेल, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। यति बेला दिउँसोको 12:30 बजेको छ। खाना पनि खाएको छैन। मेरो चाहिँ खाना चाहिँ 12:30, 1, अझ 2 बज्छ क्या साथीहरू। तपाईँहरूको चाहिँ कति बज्छ कमेन्ट गर्नु होला। र स्कुल जाने, अब जबहरू गर्ने साथीहरूको चाहिँ 10 बजे एप्स दिएर चलिदिइहाल्नुपर्छ होइन। अब हामी जस्तो बेरोजगारीहरू चाहिँ अब त्यो खानाको पनि ठेगाना छैन, त्यो कता हिँड्ने पनि ठेगाना छैन, ज्यामजुम के ऱ्यान्डमली के। ल अब त्यही हो, काठमाडौँको वेदर चाहिँ पछाडि देखिहाल्नु भयो। त्यस्तो विधि घाम चर्को लागेको पनि छैन, बादल पनि छ होइन, घाम पनि अलिअलि लागेको छ। तर यो महिना 32को रहेछ है, आज असारको 31 गते। कति लामो यार, दिन पनि यस्तो लामो छ कि कुरै नगरौँ भने। रात छोटो दिन लामो। राति फेरि 1 बजे 12 बजे नभइकन निन्द्रै लाग्दैन कि, कस्तो बानी बिग्रियो भने। अनि बिहान चाहिँ त्यही 8-9 बजीसम्म सुत्छु म चाहिँ। बानी त एकदम नराम्रो हो होइन, चाँडै सुत्ने अनि चाँडै उठ्ने भएको त्यो बानी एकदम गुड हो नि। तर के गर्नु अब, त्यो लागेको बानी अब के हो है। ल आजको ब्लग के हुन्छ कसो हुन्छ हजुरहरूलाई सबै देखाउने छु। म कता जान्छु के खान्छु, आजको ब्लग एकदमै बवाले हुनेवाला छ। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला च्यानलमा, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् धेरैभन्दा धेरै। एकदम डेली ब्लग यस्तो बवाल आउँछ अबदेखि। ल ब्लग स्टार्ट भइसकेको छ, इन्जोय गर्नु होला है त।
A few inches later.
म चाहिँ आज यो व्हाइट गुम्बाको यो माथि टपमा आइपुगेको छु क्या। व्हाइट गुम्बा हो अब अहिलेको नयाँ व्हाइट गुम्बा। यस्तो मजाको 360को भ्यू देख्छ यहाँबाट। ऊ त्यो पारी यो स्विजरल्यान्ड पार्क, यो इन्द्रथान दह चोक। पानी पिरपिर पिरपिर परेको यार। यहाँ पहिला पुरै यस्तो चौरहरू थियो, यहाँ पुरै प्लटिङ गरेछ अहिले चाहिँ। ल यहाँबाट यस्तो दामी देख्छ भ्यू। जङ्गलहरू यस्तो दामी देखिएको छ। यहाँ चाहिँ अब खाजा खानलाई आएको हो। हामी चारजना छौँ। सुकुटी खानु मन लागेर हाम्रो सरहरूलाई, त्यही भएको कारणले गर्दाखेरि आज चाहिँ राइट now म यहाँ छु है। ल अब के हुन्छ कसो हुन्छ, हामी के खान्छौँ के गर्छौँ सबै कुराहरू देखाउने छु। भिडियोलाई एकदम अन्तिमसम्म हेर्नु होला। ल यस्तो दामी छ क्या यहाँ चाहिँ सुकुटी चट्ट। कतिको मनपर्छ सुकुटी, प्लिज कमेन्ट गर्नु होला। यो पुरै बस्ने ठाउँ अहिले स्वरूपै चेन्ज गरेछ। लगभग म 1.5 वर्ष जति भयो होला नआएको। फुलहरू हेर्नुहोस् न यो कस्तो दामी। ल हाम्रो चाहिँ यहाँ दिदी साउनी, अर्को दिदी खै त कता जानुभयो? हुनुहुन्छ भित्र? सुकुटी त ताजा ताजा छ त। यो घर चाहिँ भर्खरै बना, कति भयो यो घर बनाउनु थाल्नु भयो? 2 महिना हुन लाग्यो है। स्वरूपै चेन्ज भएर चाहिँ। ल अब दिदीले चाहिँ हाम्रो यो छ्याङ छान्दै हुनुहुन्छ। यो छ्याङमा चाहिँ यो भुसुनाहरू नपरिकन मिठो हुन्न क्या, होइन दिदी? भुसुना किरा यिनीहरूलाई पनि मनपर्छ नि त। खास यो केबाट बन्ने हो दिदी? चामलको छ्याङ है। ल हेर्नुहोस् यस्तो छ विधि है।
स्पेसल छ्याङ है। ल है, गर्मीमा त काइता हुन्छ, होइन दिदी? ल, हुक्का खानु मन लाग्यो, ल हुक्का पनि छ। अनि यो बन्दै गरेको यो बिल्डिङ चाहिँ ए यता पो हो त, हालसालै बन्न लाग्यो कि। ट्याक्क हामी चाहिँ माथि बस्दैछौँ। ल दिदी, ल्याइदिनु ल माथि ल। गुलियो रहेछ। ल। म्याउ। ओइ। ओइ, ओइ, ओइ। यस्तो खतरा पानी पर्यो यार। यस्तो पानी नि पर्छ त, बाप रे बाप। Oh my God.
उताबाट हेर्दाखेरि यता छिटै देख्छ नि।
कालो भएको जस्तो देख्छ होला क्या उताबाट, होइन?
कस्तो मजाको यो बादल माथि, तल चाहिँ कस्तो दामी हुस्सु लागेको, दामी दामी यार। है, व्हाइट गुम्बा त पुरै छोपियो त हुस्सुले। वेल, आजको भ्लग यति नै, एकदम छोटो मिठो भ्लग भयो आजको। ल, see you next vlog. सबैलाई लभ you, bye.